ल हेर्नुहोस् गाइजहरू, हेर्नु अझै पुगेन जस्तो छ। ओए तिमीलाई चाहियो हो? ओए साला, ओए ओए ले चाहिँ हान्छ अरे यार, छुयो भने यसलाई, यसको बच्चाहरू। जी दानाको रूपमा इस्कुस, चामलको दानाहरू आमामा बुङ्गुरलाई स्टोर गरिरहेको के चाहिँ कर्कालो गाभोहरू यस्तै हो यहाँ। सो सुन्नुभयो होइन? Hello everyone, welcome back to the channel. सबैजनालाई स्वागत छ मेरो भ्लगमा है। आइएम चाहिँ बिगिनर, त्यही भएर अब म चाहिँ खासमा भ्लग बनाउन खोजेको चाहिँ बुङ्गुरहरूको बारेमा, बुङ्गुर फर्ममा छिर्न लागेँ, त्यही भएर यसो अब अरू छैन कन्टेन्टहरू त अब म निकालि नै हाल्छु होइन। हो भिडियो हेरिदिनु होला अनि मन परेमा सबले लाइक ठोकिदिनु होला है। त्यति भन्दै ल भिजिट गरौँ है हामी फर्ममा। सबजनालाई स्वागत छ। यस्तै नयाँ नयाँ भिडियो हेर्न लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। ल let's see go हेरौँ। ल यो चाहिँ बुङ्गुर फर्ममा आयो है हामी। यहाँ हेर्नु कत्रो छ, आमामा बच्चा नि छ यसको चाहिँ पुरै। यहाँ म राउन्ड देखाउँछु है तपाईँहरूलाई, टक्क हेर्नु है। ल यहाँ चाहिँ खाली रहेछ, यता आउनै बाँकी छ, म उतादेखि देखाउँछु है। यहाँ कालो कालो रहेछ पुरै, यिनीहरू कालो पुरै। दाना दिने टाइम भयो अब। यहाँ यो हेर्नु न, आमामा कति हो कति बुङ्गुरहरू त यार, आमामामा फार्मै हो नि फार्मै। ल यस्तो खैरो नि हुने रहेछ। ल मा के हो? ल यता साइड फेरि यस्तै हुने। ओए ओए के हो बाडा? ए ए दाना चाहियो तिमीहरूलाई हो? दाना खोजेको? यहाँ चाहिँ खाँदैछ है, दामी है। यो चाहिँ बुङ्गुर फर्ममा गनाउन चाहिँ डेन्जर गनाउँछ। दाना दिने टाइम भइसक्यो। यहाँ हेर्नु न, आमा घ्वाप्प परेको छ त। के हो पारा, के हो पारा पारा? ल यहाँ हेर्नुहोस्, ए हो खतरा खतरा। अब दाना हान्न लाग्यो, दाना टाइम हो अब। को को दाना दिने चाहिँ? कस्तो हो दाना चाहिँ?
दाना के त ऊ यस्तो।
दिइसक्यो कि?
दिन लागेर।
यो भन्दा यो नि ठुलो हो, योभन्दा ठुलो यो हो। आमा, भैँसी जत्रै छ। ए के हो त्यो? घिन चाहिँ लाग्ने है लास्टै। यस्तो फोहोर आउँछ पानी चाहिँ। हेत नदेखाउ धेरै। ओइ ओइ पुरै हो, पुरै छ, पुरै पुरै। दाना दिने टाइम हो यो चाहिँ। आम्मा नि त। के हो यस्तो? भोकाएर कराएर लाग्छ। ल शान्त भयो सबैजना, देख्नुभयो? दाना पाइसक्यो क्या सबैले। दाना पाएपछि चाहिँ शान्त खान्छ है। ए यो ठुलोले चाहिँ हान्छ अरे यार, छुयो भने यसलाई, यसको बच्चाहरू। केही बोल्ने हो भ्लगमा? हँ?
हजुर?
केही बोल्ने हो?
के बोलेर गए?
के बोल्ने हो भने के? ल हेर्नु त कस्तो शान्त पारामा खाइरहेछ। आहा एकदम। ए उता चाहिँ अलिक पुगेन है क्या हो? मजाले खाइसक्यो। यो चाहिँ कस्तो कालो त यार, बँदेल जस्तो है, थरी थरीको हुने रहेछ या। यो चाहिँ खैरो। ल हेर्नु त कस्तो शान्त, आमा यी खाँदैछ।
यिनीहरू जत्रो चाहिँ हुन्छ कि बँदेल?
यो बच्चा पो हुन्छ त, ठुलो त उ त्यो हुन्छ है यिनीहरू जत्रो। सेम यही भनौँ न, यत्रोसम्म चाहिँ थाहा छ है मलाई। कालो रहेछ ठ्याक्कै। ल हेर्नु त कस्तो शान्त।
मजाले माया गरेर पाल्छ त्यो त।
ल हेरे हेर्नु न, अझै पुगेन जस्तो छ। ओए तिमीलाई चाहियो हो? हेर न ल आएको फेरि। आमामा हुलै आयो। यो चाहिँ कालो फेरि।
कभर फेर्नु आएको।
अँ तिमीले नि किन्ने हो? काहीँ नभेटे, चारैमा भेट्यो कि जस्तो नि पाउँछ भन्छ, हेर्नुपर्छ। आमामा फेरि के हो कराउनु थाल्यो त, पुगेन है क्या हो दाना? ओए चुप।
यो चाहिँ झन् कस्तो डेन्जर हो, खैरो खैरो। यो कस्तो खैरो त यार।
यसले नि बच्चा, अच्छा यसले उसले नि बच्चा पाउनेछ।
ए छ्या, घिनलाग्दो गरिदियो यार, छ्या लास्टै गरिदियो यार। ल ए गाइसहरू, बुङ्गुर फार्ममा ल दाना दिने टाइम हो यो चाहिँ। ल गाइसहरू, अनि यहाँबाट देख्ने भने भ्यू चाहिँ यो हो क्या, डेन्जर भ्यू चाहिँ। ल हेर्नुहोस्, यहाँबाट दामी देख्छ। त्यहाँ चाहिँ दाना पकाउने ठाउँ भनेपछि यहाँ चाहिँ भ्यू, ओन्ली भ्यू, हिमालय देख्छ यी। ल हेर्नुहोस् गाइजहरू, रमणीय दृश्य हाम्रो नुवाकोटको। दामी छ नि यार, दामी। ऊ यहाँ बाइक पनि छ फेरि, खतरा हान्छ नि बाइक। अलि देखाउँछु होला मिल्यो भने। यो इस्कुस यी दानाको रूपमा इस्कुस अनि कर्कलो, खै केराको के हो यो, पुरै बाइक त यहाँ केटाहरूलाई छ नि फेरि। यहाँ चाहिँ किचन सुत्ने ठाउँ होइन केटाहरूको। यहाँ चाहिँ रोड छ, यहाँबाट तल ए उता जान्छ नुवाकोट बरबन्दी के के भन्छ चतुराले। अझै आउँदैछ यहाँ, खतरा गेट स्वागत छ नि यहाँ फेरि। केटाहरूले चाहिँ यो दुईवटा बाइक पल्सर अनि हिरो होन्डा दामी पारामा चलाउँछ। काहीँ दाना लिन जाने फेरि के के गर्ने होइन, त्यसको लागि रेडी हो क्या। ऊ यता तलबाट यसरी बाइक आउँछ होइन, पल्सर। यहाँ चाहिँ welcome लेखाएको छ। म चाहिँ बुङ्गुर फार्ममा छु अहिले। म अब हालै काठमाडौँबाट गाउँमा आएको। ऊ बुङ्गुरहरू डेन्जर कराएको छ गाइज, गर्दैछौ। दाना खान पाएर मस्त। एउटा चाहिँ भ्ल्याङ्ग भइरहेछ अगाएर। ओ आहा, के सानो। कस्तो दोम्म बसेको यार। आमामा डेन्जर गनाउने रहेछ यार। आमा मातिदो रहेछ उयो चाहिँ, यो चाहिँ। आमामा, यसले त हरकतै देखाइदियो यार। आमामा, ओइ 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 ओइ। ल हेर्नु, ओइ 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 ओइ, झन् करायो भने कराउँछ यार मासलाहरू, भोक लाग्यो भनेर दिमाग खराब यार। आमा यो त झन् ल ल ए ए आमामा आमामा आमा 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 आमा। ल बा, दामी हुने रहेछ त। टोक्छ नै, क्याराप्पै पार्छ होला है।
हात दियो भने त टोकिहाल्छ।
ल हेर्नु न गाई, टोक्छ अरे है यसले त, पायो भने त माङ्गै पार्छ रे, बँदेल जस्तो त हो। अहिले चाहिँ अलिक खुल्ला भयो क्या। ल मा बँदेल जस्तो फिल हुने यार। यहाँ चाहिँ अर्को नयाँ फर्म नि बन्दैछ फेरि, अब यसमा पनि थप्छ होला। यो अघि देखा चाहिँ यही हो हाम्रो दाना बनाउने ठाउँ, आगो बालेर। यहाँ चाहिँ सन रहेछ, ए लसुनहरू रोप्या। यहाँ चाहिँ के हो खै, यहाँ चाहिँ सेफ्टी ट्याङ्की जस्तो होला कि, मल बन्छ होला पक्कै I think. त्यहाँ ट्याङ्की पनि छ घाम। यो चाहिँ दाना बनाउने ठाउँ के तपाईँको, खतरा छ त के हो। कुखुरा पनि दिन्छ है यहाँ, कुखुरा चाहिँ ल्याएन अहिले, किन नदेखाउने। यहाँ हेर्नु के रे यो चाहिँ चामल,
पकाएको चाहिँ छैन के त्यो
चामलको दानाहरू आमामा बुङ्गुरलाई स्टोर गरिरहेको के। चाहिँ कर्कालो गाभोहरू
स्पेसली
यस्तै हो यहाँ, यस्तो हुन्छ। ल ए गाइजहरू कस्तो लाग्यो ल तपाईँहरूलाई।
ल, भिडियो मन परेमा सबजनाले लाइक ठोकिदिनु अनि सब्सक्राइब हानिदिनु है। म चाहिँ नयाँ हो, अलिक इम्प्रुभ छैन क्या, अझै दामी हुनेवाला छु नि त गाइस। बब्बाल पारामा क्वालिटी नि ल्याउँछु, सुन्नुभयो नि? ए, झन् करायो भने कराउँछु क्या। ल, अब सक्यो, दाना दिएर ढोका पनि थुन्यो, केटाहरूले दाना दिइसक्यो चट्ट पारामा, लट्ट पारामा। अब टोक्ला भन्ने डर, टोक्छ भन्थ्यो भैँसी जति। ल, अब क्लोज भयो है हाम्रो, अघि ओपन थियो। अब आजलाई भिडियो यति नै हो। कस्तो लाग्यो, मन परेमा कमेन्ट बिलो कमेन्ट गरिदिनु होला, मिठो कमेन्ट गरिदिनु। अनि म कस्तो भिडियो ल्याउने भन्नु होला, त्यस्तै टाइपको ल्याइदिन्छु। Thank you so much, thanks for watching. Let's say thanks for watching. Okay, bye bye guys, bye bye, stay tuned.